स्वागत छ यहाँहरूलाई आजको विशेष श्रृङ्खलामा। मैले अत्यन्तै महत्त्वपूर्ण विषय लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कुनै पनि व्यक्तिको माथि यदि साढे सतीको दशा चल्छ र उसको शनि खराब छ या उच्च छ, यसमा चाहिँ तपाईँको कुण्डली अनुसार भर पर्छ। तर मैले आज आफूले जानेको र सिकेका कुराहरू र आफूले बताउनु पर्ने शास्त्र सहितको प्रमाणहरू हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। कुनै पनि व्यक्तिको जीवनमा जब साढे सती अढैयाको दशा, शनि सङ्कट जस्ता शनि अढैयाका दशाहरू, शनिका महादशा, अन्तर्दशा यस्ता स्थितिहरू जब सुरु हुन्छ, उसको जीवनमा के कस्ता फलको प्राप्ति हुन्छ, के कस्ता परिस्थितिहरूको निर्माण हुन्छ, त्यसका कारणले गर्दाखेरि मैले मेष राशिको व्यक्तिहरूलाई लिएको छु। मेष राशिको व्यक्तिलाई साढे सतीको दशा पहिलो चरण चल्दैछ। यस्तो परिवेशमा, परिस्थितिमा मानिसका जीवनमा उतार चढाव, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, आफन्त, जेल, कोर्ट, कचहरी, मुद्दा, मामिला, हरेक क्षेत्रमा सफलता, असफलता, भाग्य, दुर्भाग्य, हरेक सन्तान, रिलेसन आदिको विषयमा पनि मैले चर्चा गर्नेछु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। के साँच्चै तपाईँ कुनै योग्य ज्योतिषको खोजीमा हुनुहुन्छ? सबै कुरा एकै ठाउँबाट तपाईँलाई प्राप्ति होस्, थाहा होस्, तपाईँको कुण्डली हेर्ने बित्तिकै तपाईँको हजुरबा, हजुरआमा, बुबा, दाजुभाइ, दिदीबहिनी, तपाईँमा भएको शरीरमा रोग या कुनै औषधि उपचार गर्दा रोग निको नभएका के का कारणले तपाईँका कुनै पूर्वजन्मका पितृहरू, तपाईँका जिजुबाजेका पितृहरू, तपाईँको घरका पितृहरू तरेका छन् कि तरेका छैनन्, कहाँ छन्, मोक्ष भयो कि भएन, त्यसको उपाय के हो, तरेका छैनन् भने तपाईँ करियरमा सफलता प्राप्ति गरिरहनु भएको छैन, बाधा के हो, रिलेसनमा के हो बाधा, त्यसको बारेमा जान्न चाहनुहुन्छ, या तपाईँले घरको वास्तुहरू तपाईँ यहीँ अनलाइनबाट आफ्नो चिना देखाएर पनि जान्न चाहनुहुन्छ, कुनै प्रकारको समस्या छ भने एकै ठाउँमा त्यस्तो ज्योतिषको खोजीमा हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जस्तै विवाह, व्रतबन्ध, पूजा पाठ, ग्रह स्वस्ति शान्तिहरू, भागवत कथा, पुराण, नारायण बलि, पितृकार्यहरू लगायत विशेष गरेर हामी विभिन्न ग्रह स्वस्ति शान्तिहरू, तन्त्र, मन्त्र, यन्त्र, वास्तु आदिसँग सम्बन्धित हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् आज हामी मेष राशिका बारेमा चर्चा गरौँ। मैले विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। जब कुनै पनि व्यक्तिको जीवनमा साढे सती छ भने शनि 2.5 वर्षसम्म एउटा राशिमा बस्ने गर्छन् र मैले मेष राशिको कुरा गरेको छु। अहिले 2.5 वर्षसम्म शनिदेव मीन राशिमा रहनेछन् र मीन राशिलाई पनि साढे सतीको दोस्रो चरण चल्दैछ, मध्यम छ र मेष राशिलाई पहिलो चरण सुरु भएको छ, जसका कारणले गर्दा द्वादश भावमा जब शनि देव मीन राशिमा गोचर गर्नुहुन्छ, मेष राशिलाई चाहिँ 12औं भावमा शनि भएका कारणले द्वादश भावमा शनि आउँछन्, तब शनिको साढे सतीको पहिलो चरण सुरु हुन्छ। जबसम्म शनि वृष राशिमा रहन्छन् तबसम्म तपाईँको जातकलाई साढे सती रहन्छ, किनकि मेष राशिका व्यक्तिलाई जबसम्म तपाईँको द्वादश मीन राशिबाट मेष राशि, मेष राशिबाट वृष राशिसम्म जानुहुन्छ त्यहाँसम्म शनिको साढे सती मेष राशिलाई रहन्छ। मेष राशिका व्यक्तिहरूका लागि पहिलो चरण सुरु हुन्छ जब शनि वृष राशिमा रहनुहुन्छ, त्यति बेलासम्ममा जातकलाई कुनै पनि व्यक्तिलाई चाहिँ मेष राशिको व्यक्तिलाई साढे सती रहन्छ र शनि 2.5 वर्षसम्म एउटा राशिमा गोचर गर्नुहुन्छ र पुरा कुण्डलीको 12वटा कोठालाई चाहिँ यसले चक्कर लगाउँदाखेरि 30 वर्ष लाग्दछ। र जबसम्म मीन राशिमा, मेष राशिमा र वृष राशिमा शनि रहन्छन् त्यस प्रकारले साढे सती 7 वर्षको कार्यकाल पुरा गर्दछन्। यसै समयलाई शनिको साढे सती भनिन्छ। र जबसम्म शनि यस जातकको आफ्नो राशिबाट 12औं स्थान मीन राशिमा रहन्छन्, त्यो चाहिँ पूर्ण दृष्टिले धनभाव, शत्रुभाव र भाग्य स्थानलाई चाहिँ देख्ने पूर्ण दृष्टि हुन्छ र दोस्रो भाव, षष्ठौँ भाव र नवौँ भावमाथि उनको पूर्ण दृष्टि रहने गर्दछ। ज्योतिषीय शास्त्र अनुसार मानिन्छ कि शनि जुन भावमा बस्नुहुन्छ त्यो भावको वृद्धि गर्नुहुन्छ। यदि शनि उच्च भएमा है, तपाईँको कर्ममा पनि फरक पर्छ, तपाईँको जीवनमा तपाईँले गरेका कर्महरूमा, तपाईँले खानपिनमा पनि फरक पर्छ र तपाईँले कस्ता कर्म गर्नुहुन्छ त्यसमा पनि फरक पर्ने गर्छ। र त्यसपछि चाहिँ तपाईँको लागि जब शनि 12औं भावमा आफै मीन राशिमा रहन्छन् तबसम्म मेष राशिका जातकहरूलाई साढे सतीको पहिलो चरण रहन्छ। जब शनि मीन राशिबाट मेष राशिमा प्रवेश गर्छन् त्यसपछि चाहिँ तपाईँको दोस्रो चरणमा प्रवेश गर्नुहुन्छ र शनि मीन राशिमा शत्रु राशिमा तथा भाग्य व्यय र चन्द्रमादेखिको राशिमा द्वादश अशुभ फल प्रदान गर्दछन् र आम्दानीमा आम्दानीको अपेक्षामा धेरै खर्च हुन्छ त्यो बेलामा पहिलो चरणमा मेष राशिका व्यक्तिहरूलाई। र भन्न सकिँदैन किनकि तपाईँको कुण्डलीमा शनिदेव कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू हो। र कार्य व्यवसायको निर्णय लिनमा चाहिँ बारम्बार असफलता हुन्छ र हरेक सम्भव प्रयास गर्दा पनि उसले आफ्नो आर्थिक स्थितिमा सुधार गर्न सक्दैन। मेष राशिको साढे सतीको दशामा जातकले चारैतिर हानि बेहोर्नु पर्ने हुन्छ र केही न केही समस्या आउँछ, सानोतिनो चोटपटक भएकै हुन्छ, सानोतिनो अब्जसहरू आएकै हुन्छन्, जसको फलस्वरूप ऊ अनेक प्रकारका मानसिक एवं शारीरिक कष्टमा पनि रोगहरूबाट पनि त्यस्ता व्यक्तिलाई पीडित हुनुपर्ने स्थिति आउन सक्छ। जातक कुनै पनि मेष राशिको व्यक्ति छ, उस व्यक्तिलाई आफ्नो आर्थिक स्थिति सुधार गर्दछ र उति नै धेरै खर्च गर्छ। पैसा नकमाउने होइन, पैसा मजाले कमाउँछ भनेर शास्त्रमा समेत प्रमाण रहेको छ। त्यसका कारणले गर्दाखेरि उसले आफूले गरेको कार्यहरूमा दुखी हुनुपर्ने र यसबाहेक अरू केही गर्न सक्दैन भन्ने कुरा हुन्छ। आफूले गरेको कार्यमा पनि उसलाई सन्तुष्टि मिल्दैन, ऊ दुखी हुन पुग्छ र घर परिवार हरेक दिन कलह झगडा जस्तो सानोतिनो विवादितहरू, मनमा अशान्तिका भावहरू, यी विभिन्न कारणहरू भइरहेका छन्। र अब मैले अहिले एउटा शनि साढे सतीको दशाको लागि मात्रै बनाएको छु। फेरि पनि के हुन्छ भन्दा व्यक्तिकै कुण्डली नहेरिकन ठेट भविष्यवाणी त गर्न सकिँदैन। शनिदेवले मानिसलाई रङ्कबाट राजा पनि बनाउने गर्छन्, अरबपति खरबपति पनि बनाउने गर्छन्। यदि कर्म शुद्ध छ, शनि उच्च छन् भनेदेखि व्यक्ति फेरि अरबपति खरबपति पनि बन्न सक्छ। त्यसका कारणले अहिले हामीले सिधै कसैलाई नताकौँ र हुने कुराहरू शनि यदि खराब भएमा, नेगेटिभ भएमा, नेगेटिभ हाउसमा भएमा यी समस्याहरू आउने भएका कारणले गर्दाखेरि मैले त्यो जानकारीहरू हजुरलाई गराएको छु र त्यसका कारणले गर्दाखेरि हामीले यी कुराहरू एकदम फलो गर्नुपर्छ र यसबाट आफूले गरेका कार्यहरूबाट दुखी हुनु बाहेक अरू केही गर्न सक्दैन र घर परिवारमा दिन दिनै कलह, झगडा, मनमुटाव आदि हुने गर्छन् र मित्रहरूको व्यवहार बदलिनुका साथसाथै मित्रहरू पनि टाढा हुँदै जान्छन् र आदि अनेक प्रकारको दुःखदेखि परेशान भएर जातक आफूलाई चाहिँ समाप्त पार्न समेत सोच्ने गर्छ। कहिलेकाहीँ एन्जाइटी, डिप्रेसन, मानिस अनेक प्रकारको समस्यामा जान्छ, हर प्रकारको अनेक प्रकारको दुःखहरूबाट चिन्ताजनक हुन्छ र होइन उसलाई चाहिँ शान्ति मिल्दैन। र अनि अर्को कुरा विवश हुन जान्छ मानिस। अनि जातकलाई रात्रिमा निद्रा नलाग्नु, निद्राको समस्या हुनु, होइन कुलतमा फस्नु, अनि नराम्रो सपनाहरू देखिनु, मानसिक तनाव हुनु आदिले यस्तो अवस्थामा ग्रस्त भएर व्यर्थको समयलाई समेत खेर फाल्दछ। मेष राशिका व्यक्तिहरू यदि त्यस्तो साढे सतीको दशा छ, यी कुराहरू मैले भनेको तपाईँको जीवनमा लागू भएको छ भने या कसैलाई अब आफ्नो कुण्डली पनि थाहा छैन र त्यो अवस्थामा पनि तपाईँले यदि त्यस्तो भोग गरिरहनु भएको छ, सोच्नुहोस् तपाईँको जीवनमा साढे सतीको दशा चलेको हुनसक्छ। र जातक दया, प्रेम, सम्मान, आनन्द, परोपकारी, माया आदि गर्न मन पराउँदैन है, किनकि शनि न्यायको ग्रह हुन्, कर्मदाता ग्रह हुन्। त्यसका कारणले गर्दाखेरि त्यो गर्न मन पराउँदैन। शुभता बिस्तारै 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 अशुभतामा बदलिँदै जान्छ। उसका कर्महरूको शनिले चाहिँ परीक्षा लिनुहुन्छ। त्यो परीक्षाबाट हजुर कतिको पास हुनुहुन्छ, कतिको अगाडि निस्कन सक्नुहुन्छ, कस्ता कर्म गर्नुहुन्छ, या मेरो झन् तपाईँ त्यही गलतमा फसेर आफूले आफूलाई निर्णय, आफूलाई पहिचान गर्न नसक्दाखेरि त्यो समस्या आउँछ कि भन्ने कुराहरू हुन सक्छन्। र शुभता बिस्तारै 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 हट्दै जान्छ। मानिसमा भएको पोजिटिभ एनर्जीहरू कम हुँदै हुँदै जान्छ। त्यसका कारणले अर्को कुरामा के हुन्छ भन्दाखेरि यस्तो स्थितिमा जातक अल्छी पनि हुन्छ, काम गर्न नसक्ने हुन्छ, काम टाल्न सक्छ, बिस्तारै बिस्तारै उसको जीवनमा नराम्रो सङ्गतमा फस्दै जान सक्छ र अनि त्यसपछि चाहिँ अन्य नराम्रा कर्महरूमा लिप्त हुँदै जान्छ। घर परिवार जनले चाहिँ दुःखको सामना गर्नुपर्ने स्थिति विशेष गरेर पनि हुन सक्छ। र अर्को कुरा चाहिँ यस्तो समयमा अचानक कुनै न कुनै प्रकारको दुर्घटना सानोतिनो भए पनि, चक्कुले हात काटेर होस् कि तरकारी काट्दा हात काटेर होस् कि एक्सिडेन्ट भएर होस् कि कुनै प्रकारको चोटपटक लागेर होस् कि कसैले पिटेर होस् कि केही न केही प्रकारको दुर्घटना उसको जीवनमा घट्छ। र यो दुर्घटना जातकको शरीरको कुनै अङ्ग समेत भाँचिन सक्ने, फ्र्याक्चर हुन सक्ने, एक्सिडेन्ट हुन सक्ने, ठुल्ठुलै अङ्गहरू भाँचिन सक्ने सम्भावना हुन्छ। जातकको मृत्यु पनि हुन सक्छ। यस्तो समयमा उसको उमेरको लगभग यदि कोही उसको उमेरको कुनै 45-47 वर्षको बिचमा छ भने जातकको पत्नी या श्रीमतीले चाहिँ कष्ट पाउँछ, दुःख पाउँछ र सामना गर्नुपर्ने हुन्छ। यदि शनि भाग्येश भएर भाग्यदेखि सुख राशिदेखि बाह्रौँ हुनका कारणले उसले चाहिँ प्रयास गर्यो भने विदेशको यात्राको अवसरहरू प्राप्त गर्न सक्छ भनेर बताइएको छ। अब जस्तै शनि अहिले मेष राशिका लागि विदेशको लागि एकदमै राम्रो देखिन्छ। बाह्रौँ स्थानमा शनि हुँदा विदेश यात्रा मेष राशिले विदेशी कम्पनीबाट अनलाइन अफलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूसँग जोडिन सक्छ। विदेशको यात्रा अवसरहरू प्राप्ति हुन सक्छन्। त्यसका साथसाथै यो अवसर हामीले हेर्ने हो भने तपाईको अर्को कुरा के छ भन्दाखेरि यस अवसरमा जातकलाई भावुकताका कारण केही आफूले गुमाउनु पर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। यस्तो स्थितिमा जातकले ठुलो दाइलाई, आफ्नो कुनै दाइ छ भने, दिदी छ भने त्यस्तो अवस्थामा कष्ट र परेशानी पनि हुन थाल्छ। यो कुराहरू पनि निकै महत्त्वपूर्ण छ। शनि दशमेश भएर पनि दशमेशदेखि त्रिक भावमा हुनुका कारण जातकलाई बुद्धि कुटिल हुन जान्छ। यो कुराहरू लेखेर राख्नुहोला। जातक चतुर हुन जान्छ, चलाक हुन जान्छ, भित्री उसको गोप्य निर्णयहरू कसले पत्ता लगाउन सक्दैन, जसका कारणले बुद्धि कुटिल हुन जान्छ र व्यक्ति चतुर चलाक र पनि हुन जान्छ। कहिलेकाहीँ उसको चतुरताको भेद देखिन्छ। जातकले बल बुद्धि दिन प्रतिदिन कम हुँदै जान्छ, कम हुँदै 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 जान्छ। सरकारी कर्मचारी वा जातकका उच्च अधिकारीहरूसँग पनि रिसाउँछ यस्ता व्यक्तिहरू र झगडा हुन जान्छ। कहिलेकाहीँ उनीहरूले चाहिँ जातकले अहित पार्ने पनि गर्दछन् र यदि जातकको आफूले कुनै कारोबार छ भने यसमा पनि उसलाई दिन प्रतिदिन हानि हुन थाल्छ र बनेको कामहरू पनि बिग्रन जान्छ र जातकमाथि ऋण बढ्दै जान्छ। अब होइन, कारोबार गर्न जानिएन भने त्यो ऋणहरू बढ्दै जान्छ। अर्को कुरा, बाहिरबाट पाइने धन पनि समयमा पाइँदैन, आफूले लिनुपर्ने रकमहरू फिर्ता हुँदैन। यस समयमा यदि जातकको उमेर 30 वर्षको लगभग छ भने जातकको पिताको लाई चाहिँ एकदमै कष्ट हुने, बाबाको मृत्यु हुने, अब त्यसमा चाहिँ अलिकति दशाहरू यतिकै नहेरी त भन्न सकिँदैन, किनकि त्यो बेलामा चाहिँ यदि कुनै पनि व्यक्ति यदि 30 वर्षको उमेर छ, त्यसको दशाहरू चलिरहेको छ भने त्यो उमेरमा चाहिँ पितालाई चाहिँ मृत्युतुल्य कष्ट हुने, मृत्यु समान कष्ट हुने आशंकाहरू बढ्न सक्छन्। अब यस्तो बेलामा के गर्ने होला गुरु, होइन? अब चिना तपाईँले भर्खरै मेरो भिडियो हेर्दै हुनुहोला। त्यस्तो अवस्थामा ग्रह स्वस्ति, शान्ति, शनि महामृत्युञ्जय मन्त्र, आफ्ना कर्मलाई शुद्ध गर्ने, हनुमान चालिसाको पाठ गर्ने आदि विभिन्न विधि विधानहरू गरिराख्नुपर्छ। र त्यसै गरी यदि 12औं भावमा शनि र शुक्रको साथमा छन् भने, शनि 12औं स्थानमा अनि तपाईँको शुक्रको साथमा छन् भने त्यस्तो व्यक्तिलाई सुख र सम्पन्नताको प्राप्ति निश्चित रूपमा हुन्छ। अब त्यो तपाईँको कुण्डली नहेरिकन यत्तिकै अहिले राशिफलमा बताउन सकिँदैन। कति व्यक्तिका एकै ठाउँमा तीन तीनवटा ग्रह शनि पनि साथमा हुन्छन् भनेदेखि शनि यदि छन् भने उस व्यक्तिलाई, जातकलाई धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छ। जातक आफ्नो पूर्वजन्मको पैतृक सम्पत्ति प्राप्त गर्छ र तर यस प्रकारको जातक शान्त स्वभाव, थोरै बोल्ने, एकान्त प्रिय र गोपनीयता पनि शत्रुमाथि कारावास भोग्ने, कोर्ट कचहरी अदालतको चक्करहरू लगाउने स्थिति पनि धेरै प्रकारको हुन्छ। दुःखहरूबाट पीडित भएर स्वयंलाई समाप्त पार्ने उसले प्रयास गर्छ, सुसाइड गर्ने प्रयास गर्छ, दुर्घटनामा पर्ने प्रयास गर्छ र जस्तै जातक रक्सी पिउन थाल्छ, झुटो मुद्दामा फस्न जान्छ। त्यसका कारणले शनिको साढेशतीको दशामा शनिले रङबाट राजा पनि बनाउँछन् र राजाबाट रङमा पनि ल्याउँछन्। त्यो कुराहरू एकदमै ख्याल गर्नुपर्छ। समयमा राम्रो योग्य ज्योतिषहरूलाई चिना टिप्पण कुण्डलीहरू देखाउनुपर्छ। यदि शनि पाप ग्रहबाट पीडित हुनुहुन्छ भने, राशिबाट बलहीन छ भने, यदि हेर्नुहोस् है के भनिएको छ भने तपाईँको चाहिँ यदि शनि पाप ग्रहबाट पीडित छन् र राशिबाट बलहीन छन् भने, उसमा बल छैन, राशिबाट पनि बलहीन छन् भने अशुभ कार्य बढ्दो र तीव्र गतिले हुन थाल्छ। दुर्भाग्यवश उसले व्यापार गरोस्, जागिरी गरोस्, सन्तान बेबी प्लानिङ गरोस्, विवाह गर्न खोजोस्, हरेक क्षेत्रमा समस्या समस्या समस्या, एकपछि अर्को समस्या आइरहेको छ। पाप ग्रहहरूको दशा र अन्तर्दशा यदि चलिरहेको छ भने अशुभ परिणामको प्राप्ति हुन्छ। त्यो व्यक्तिले कुनै प्रकारको सुख भोग्न सक्दैन र त्यसपछि चाहिँ त्यस्तो समयमा जातक एकान्तवास बस्न थाल्छ। उसलाई धेरै कोही बोलेको मन पर्दैन, उसलाई चिडचिडापन हुन्छ, एक्लोपनको फिल हुन्छ, ऊ कोही नबोल्दिए भन्ने जस्तो स्थिति उसलाई चाहिँ जीवनमा हुन सक्छ। एकान्तवास हुन्छ, एक्लै गरिएको व्यापार व्यवसायमा उसले लाभ गर्छ, धेरै पार्टनरमा बसेर गरेको कार्यहरूमा लाभ प्राप्त गर्न सक्दैन। अनधिकृत कार्यहरू, धन एकत्र गर्ने प्रयासहरू, कहिले काहीँ चाहिँ अनैतिक तरिकाले, गलत तरिकाले धन सम्पत्ति कमाउने काममा पनि पछि हट्दैन र ऊ गलत तरिकाले फस्न जान्छ। त्यसका कारणले गर्दा यस्तो व्यक्तिलाई चाहिँ कहिलेकाहीँ शनिको अब चिना आफ्नो सन्तानहरूको समयमा देखाउनु होला र प्रयास जातकलाई जेलको सजाय हुन सक्ने सम्भावना हुन सक्छ। यदि शनिको साथ बुध छन् भने जातक पागल हुन थाल्छ, डिप्रेसनमा जान सक्छ। किनकि शनिदेव बुध के अरे तपाईँको बुध ग्रह बुद्धिका कारक ग्रह हुन्, ग्रहमा राजकुमार ग्रह हुन् र यदि शनिको साथ यदि बुध ग्रह छ भने व्यक्ति डिप्रेसन, पागल, सुसाइड गर्ने स्थितिहरू, आफ्नो दिमागभन्दा बाहिर कन्ट्रोल अवस्था, विदाउट कन्ट्रोलमा रहन्छ र व्यक्ति कई प्रकारको समस्या भोग्छ। साथमा मङ्गल छ भने जातकलाई कुनै प्रकार कुनै वाहन आदिले चोट पनि लाग्छ। यदि कुनै व्यक्तिको कुण्डलीमा शनिको साढेशती चलेको छ र अनि त्यसपछि चाहिँ मङ्गल पनि साथमा छन्, त्यही दशामा मङ्गल र शनिको दशा छ भनेदेखि त्यस्तो व्यक्तिलाई साढे सतीको दशामा या तपाईको शनिको दशामा, महादशामा, शनि सङ्कटमा, चोटपटक, एक्सिडेन्ट, वाहन आदिबाट लाग्छ। सूर्य र चन्द्रमासँग सम्बन्ध छ भने, सूर्य र चन्द्रमासँग छ भने जातकको प्रियजनहरूको मृत्यु हुन्छ। यदि साढे सती दशाको चलेको छ, सङ्कट चलेको छ, त्यहाँमाथि उल्का चलेको छ, शनि साढे सतीकै दशामा अन्तर्दशा र महादशा शनिकै चलेका छन् भने घर परिवारमा आफन्त प्रियजनहरूको त्यही साढे सतीको दशामा मृत्यु पनि हुनेछ भनेर शास्त्रले सहित प्रमाण गरेको छ। र शास्त्र झुट बोल्दैन होला, किनकि तपाईँले पढेका हामीले पढेका शास्त्रहरू एउटै हुन्। त्यसका कारणले गर्दा यदि तपाईँ अझै पनि ख्याल गर्नुहोला, तपाईँको चिन्ह देखाउनुहोला, साढे सतीको दशा चलेको छ, यदि तपाईँको सूर्य चन्द्रमा शनि सँगसँगै छन् भने त्यस्तो अवस्थामा प्रियजनको मृत्यु हुन सक्छ। त्यसले स्वस्ति शान्तिहरू गराउन अति आवश्यक छ, विधि विधान गराउन अति आवश्यक छ। प्रियजनको मृत्यु हुने सम्भावना जातक दुखी रहन सक्छ। यदि जातकको जन्मले मेष राशि छ, ऊ मेष राशिमा जन्मेको छ भने वा मेष लग्न छ भने वा जन्म कुण्डलीमा मेष, मिथुन, कर्क, सिंह र वृश्चिक, धनु, मीन राशिमा छन् भनेदेखि शनि छन् भने साढे सतीको स्थितिमा धेरै प्रकारको अनुकूल विशिष्ट फलहरूको पनि उसले प्राप्त गर्दछ। र यस्तो अवस्थामा जातक कुनै न कुनै क्षेत्रमा या विशेष सार्वधानिक सफलता प्राप्ति गर्दछ, बुद्धि विद्या र पनि प्राप्ति गर्दछ। र यस प्रकार जातकको उच्च कोटिको वकिल, जज र कूटनीतिक र राजनीतिक अथवा राम्रो लेखक पनि हुन पुग्दछ यदि शनि शुभ भएमा, राम्रा कर्म गरेमा। र कहिलेकाहीँ राजनीतिकका कारणले कारावास हुने गर्दछ। यस्तो अवस्थामा जातकको दाम्पत्य जीवनमा प्रतिकूल अवस्था आउँछ। यस्तो अवस्थामा यो समयमा उत्पन्न हुने सन्तान कन्या यदि पुत्र भए त्यो जीवित रहने छैन भन्ने कुराहरू छन्। र अनि शनि जब मेष राशिमा आउँछन् तब साढे सतीको मेष राशिलाई दोस्रो चरण चल्दछ, दोस्रो चरण हुन्छ। त्यो बेलाको समयको कुरा गर्ने हो भने अब अत्यन्तै महत्त्वपूर्ण कुराहरू मैले तपाईँलाई जानकारी दिनेछु। किन भन्दाखेरि त्यति बेलाको समयमा जब शनि तपाईँको दोस्रो चरणमा आउनेछन् त्यो बेलाको समय के हुन्छ भन्दाखेरि साढे सती दोस्रो चरणमा सुरु हुन्छ। त्यति बेला मेष राशिलाई पहिलो चरण सकिएर दोस्रो चरण हुन्छ, जब शनि मीन राशिबाट मीन राशिको यात्रा प्रारम्भ गरेर सकेर तपाईँको मेष राशिमा आउनुहुन्छ। त्यति बेलाको समयमा चाहिँ साढे सतीको दोस्रो चरण चल्छ, दोस्रो चरण प्रारम्भ हुन्छ। त्यो अवधिमा आर्थिक शनिको साढे सती मध्य भागमा अवस्था पुग्न जान्छ र शनिको आफ्नो न्यून दृष्टिले मिथुन राशिलाई पनि पराक्रम भाव, तुला राशिलाई सप्तम भावमा तथा मकर राशिलाई कर्म भावमा देख्ने गर्दछन्। र यहाँ शनि तेस्रो र सातौँ र दशौँ भावमा आफ्नो निजपूर्ण दृष्टिको प्रभाव दिन्छन् र जसको प्रभावले स्वरूप जातकको आफ्नो कर्मस्थान बिग्रन्छ, तपाईँको पराक्रम भाव बिग्रन्छ, दाम्पत्य जीवन बिग्रन्छ। र उसले चाहिँ किनकि शनि मेष राशिमा नीच हुन्छन्, त्यसका कारणले मानसिक सन्तुलन बिग्रन थाल्छ मेष राशिलाई, किनकि लग्नमा पनि शनि हुन्छन्, कर्म भावमा शनिले प्रभाव पार्छन्, सप्तम भावमा शनिले प्रभाव पार्छन् भने मिथुन राशि पराक्रम भावमा पनि शनिले प्रभाव पार्छन्। त्यस्तो अवस्थामा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजन हैन धेरै कुराहरूमा जातकले आफ्नो धेरै प्रकारको कष्टहरू भोग गर्नुपर्ने हुन्छ। यस्तो स्थितिमा जातक आफ्नो उचित र अनुचित ध्यान नराखी मूर्खतापूर्ण कार्यहरू गर्न थाल्छ। हेर्नुहोस् है, गर्न थाल्छ, कार्यहरू गर्न थाल्छ, गरेको पनि देखिन्छ। त्यस्तो यो अवस्थामा गर्दा समाजले चाहिँ हाँसो गर्ने स्थिति, मजाक उडाउने स्थितिहरू पर्न जान्छ र जातकले धोका, चलाखी, दुराचारी व्यवहारहरू पनि गर्न थाल्छ, जसले उसले भनेका कुराहरूमाथि विश्वास गर्दैन। र पारिवारिक जीवनको कुरा गऱ्यौँ, परिवारसँग सम्बन्धित मित्र सबैले पनि उसको साथ छोड्न थाल्छन् कि यो जुन दोस्रो चरण छ जुन शनिको, शनि खराब भएमा, किनकि एक त नीच शनि हुन्छन्, शनि नीच राशिमा हुन्छन्। यो अवस्था भनेको एकदमै अलिकति नराम्रो धेरै चिजलाई, सप्तम स्थानलाई, श्रीमतीलाई, पार्टनरलाई, कर्मलाई, पराक्रम भावलाई, दाजुभाइ दिदीबहिनीहरूलाई उनले प्रभाव पार्छन् र आफन्तहरू पनि पर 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 हुँदै जान्छन् शनिको दोस्रो चरणमा, जसले समाज उसको लागि हाँसोको पात्र बन्न जान्छ। जातकले धोका, चलाकी, दुराचारी व्यवहार गर्न थाल्छ, उसका भनेका कुराहरूमाथि विश्वास गर्न मान्छेले छोड्छन् र परिवारसँग सम्बन्धित मित्र सबैले उसको साथ छोड्न थाल्छन्। मित्रले गुप्त तरिकाले हानि पुर्याउने काम मात्र गर्छ र यस्तो परिस्थितिमा जातकलाई अनेक प्रकारका रोग लाग्न थाल्छन्, चर्मरोग, छाला रोगहरू सम्बन्धित उसको स्थिति विशेष गरेर हुन्छ भने जातक मानसिक चिन्ताले घेरिन्छ। यस अवस्थामा जातक काम भावको भावनाको प्रविधि यति धेरै बढ्न थाल्छ कि उसलाई चाहिँ जस्तै सेक्स कुराहरू लिएर हैन, उत्तेजित कुराहरू लिएर उसलाई एकदमै बढ्न थाल्छ। यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि काम भावनाको प्रवृत्ति बढ्न थाल्छ र उसले अनैतिक सम्बन्धहरू बनाउन लाग्दछ, जसले शनिले दण्ड दिने गर्दछन् र सम्बन्धमा पनि ऊ फस्ने गर्दछ र अनैतिक सम्बन्ध बनाउन पनि सङ्कोच गर्दैन। जातक मूर्ख काम वासनाले ग्रस्त हुन थाल्छ र कठोर वचन बोल्ने अनि रिसाउने अनि दरिद्र बनेर समाजमा व्यवस्थापनलाई बिगारिदिने, बनेको कामलाई बिगारिदिने कार्यहरू गर्न सक्छ। उसको बुद्धिले सही तरिकाले काम गर्दैन, बुद्धि भ्रमित हुन्छ। अब मान्छे फेरि एकदमै धार्मिक छ भने यो विपरीत हुन सक्छ है। मैले अहिले तपाईँलाई त्यतिकै अय हो गुरुले डराउन दिनुभयो, यस्तो भनिदिनु भयो, उस्तो भनिदिनु भयो भनेर नसोच्नु होला, किनकि हजुर कुनै योग्य ज्योतिषहरू या तपाईँले सबै कुराहरू तपाईँको पुस्ता पुस्ताको पनि तपाईँको पूर्वजन्मको फल पनि तपाईँलाई थाहा होस् भनेर यदि जान्नु इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। र मानसिक चिन्ताले घेरिनु हैन, अनि त्यसपछि चाहिँ जातकहरू आफ्नो काम वासना प्रविधि यति धेरै बढ्नु, अनेक सम्बन्धहरू गर्नु, अरूसँग सम्बन्धमा बस्नु, रिलेसनमा बस्नु, उसले अनि सङ्कोच गर्नु, शङ्का गर्नु, जातक मूर्ख हुनु, काम वासना आदिले ग्रसित हुनु, कठोर वचन बोल्नु, रिसाउनु, दरिद्र बनेर समाजमा बनेका कामहरू बिगार्ने, अरूको घर बाँड्ने कामहरू गर्ने, यी विभिन्न कारणहरू मेष राशिका व्यक्तिहरूलाई साढे सतीको दशामा त्यस्ता अवस्थाहरू हुन सक्छन्। त्यस कारणले गर्दा समयमा चिन्ह टिप्पण देखाउने, शनिको उपचार गर्ने, शनि कहाँ हुनुहुन्छ, कस्तो राशिमा हुनुहुन्छ त्यसको विशेष गरेर विचार गर्नुपर्छ। अनेक त सम्बन्धहरू बनाउन पनि सङ्कोच नगर्ने भएका कारणले समाजमा बिगार्ने काम गर्न लाग्ने भएका कारणले यस्तामा समयमा यदि जातक कुनै जागिरमा कार्यकर्ता छ भनेदेखि जागिर जान पनि सक्छ। यस्तो स्थितिमा जातक आफ्नो हित अहित, समाज, जाति, धर्म आदिको पनि विशेष गरेर विरोधीको कार्य गर्न पछि हट्दैन, धर्मलाई पनि विरोध गरिदिन्छ, धर्मलाई मान्दैन, त्यस्ता स्थितिहरू ऊ पछि हट्दैन। यस्तो स्थितिमा जातकलाई देशद्रोह पनि जस्तो आरोप लाग्न थाल्छ र बुद्धि र विवेक जातकका साथ छोड्छन् र घृणा र त्यसपछि आलोचन, स्वार्थ, हित, कटु व्यवहार, सम दाम दण्ड भेद केही विशेष गरेर केही पनि गरेर उसले आफ्नो हित सोध्ने सोध्छ है र आफ्नो लागि मात्रै हितको लागि सोध्छ, अरूको लागि सोच्दैन। जब शनि जब तपाईको मेष राशिलाई जब अन्तिम साढे सतीको अन्तिम चरण रहन्छ, जब शनि मीन राशि र मेष राशिको पनि यात्रा प्रारम्भ गरेर सकेर अनि वृष राशिमा शनि तपाईको जुन वृष मेष राशिको हुनुहुन्छ उहाँलाई अन्तिम साढे सतीको दशा प्रारम्भ हुन्छ। त्यति बेला शनि मेष राशिमा प्रवेश गर्छन्। जब शनि मेष राशिमा प्रवेश गर्दै जाँदा यहाँ के हुन्छ, जब शनि वृष राशिमा पुग्दाखेरि भने साढे सतीको तेस्रो चरण यानि अन्तिम चरण हुन्छ। आदि जब शनि वृष राशिमा विचारण गर्न थाल्छन्, प्रवेश गर्न थाल्छन्, ऊ आफ्नो परम मित्र शुक्रको राशिमा प्रवेश गर्छन् र शुक्र र शनि एक आपसमा मित्रता छन् र त्यसका कारणले गर्दाखेरि शनि आफ्नो ती पूर्ण दृष्टिहरूले सुख भावलाई, चौथो भावलाई अनि त्यसपछि चाहिँ तपाईको कर्कट राशिमा अनि अष्टम भाव वृश्चिक राशिमा र तथा लाभ भावमा स्थित आफ्नो स्वयंको कुम्भ राशिलाई पनि शनिदेवले देख्ने गर्दछन्। शनिको दृष्टि 3, 7, 10 हुने गर्दछ। शुक्र धन, सुख, भोग, विलास र मनोरञ्जन, भौतिक सुख र साधन, घर, गहना आदि इत्यादि मनोरञ्जनका प्रतीक हुनुहुन्छ। जब शनि शुक्रको राशिमा बस्छन् तब त्यस स्थितिमा जातकलाई साधनहरू प्राप्त गर्दछ, धन सम्पत्ति प्राप्त गर्छ, सुख समृद्धिहरू प्राप्त गर्दछ, आँटे ताकेका काम कर्महरूलाई पुरा हुँदै जान्छन्, जीवनमा धन समृद्धिहरूको प्राप्ति हुँदै जान्छ, उनलाई अनेक प्रकारका सुखहरू प्राप्ति हुँदै जान्छन्। यदि उसले सही कर्म गर्छ भनेदेखि ऊ रङबाट राजा बन्छ। यस्तो स्थितिमा साधनहरू प्राप्त गर्ने लाग्छ। यस समयमा साढे सतीको जातकले खुट्टामा प्रभाव हुनुका कारण ऊ मान सम्मान ऐश्वर्य प्राप्तिका लागि पनि यताउता भड्किरहन्छ र आश्चर्यको कुरा के छ भन्दा ऊ यस समयमा सफल पनि हुन जान्छ, र यति बेला सबै प्राप्त गरेपछि ऊ अशान्त आउने, भोलिको चिन्तालाई लिएर चिन्ता, परेशानी र निराशता पनि ऊ हुन पुग्छ भनेर विशेष गरेर बताइएको छ। र यसै गरी मानसिक चिन्ताबाट जातकले अहिले पनि मुक्त हुन सक्दैन, किनकि साढेशतीको अन्तिम चरणमा पनि ऊ मुक्त हुन सक्दैन। यसकारण ऊ कुनै न कुनै रोगले ग्रसित रहन्छ, परिवारमा धन हानि हुन जान्छ। हरेक सम्भव प्रयास गर्दा पनि उसले आफ्नो हानि बचाउन सक्दैन साढेशतीको अन्तिम चरणमा पनि। र यस्तो स्थितिमा जातक दुखित एवं निराश रहन्छ। धनको अभाव होइन, बरु आफ्नो लोभी प्रवृत्तिका कारणले जातकले अनेक कष्ट र दुःख भोग्न जान्छ, कष्ट उठाउँछ भनेर शास्त्रमा बताइएको छ। जातक आफ्नो पत्नीसँग ईर्ष्या गर्न थाल्छ र अन्य स्त्रीसँग सम्बन्ध बढाउँछ। मित्रहरूले पनि उसँग मित्रता राख्न मन पराउँदैनन् र जातक अविचारी भएर घर परिवार र घरको शान्ति भङ्ग गर्दछ। र साथमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि यस्ता व्यक्तिहरूलाई हामीले कुरा गर्ने हो भने मन पराउँदैनन्। जातक अविचारी भएर घर परिवारमा अशान्ति गर्छ, खुट्टा चिप्लेर लड्ने र वा माथिबाट लडिरहँदा चोट लाग्ने सम्भावना बन्छ। कुनै धातुको तिखो वस्तुले चोट लाग्ने सम्भावना र बिजुली वा आगोले पोल्ने आशंका भइरहन्छ र यस्ता जातकलाई गुप्त रोग प्रबल हुने गर्दछन्। विभिन्न रोगहरू, पत्थरी को रोगहरू, अब कई प्रकारको रोगहरू उत्पन्न हुने गर्दछ, कई प्रकारका समस्याहरू आउने गर्छन्, गुप्त रोगहरू धेरै लाग्ने गर्छन्, पिसाबको इन्फेक्सनहरू, पित्तको समस्याहरू, विभिन्न कारणहरू हुन सक्छन्, यी विभिन्न हुन सक्छन् अनि गुप्त रोगहरू लाग्छन्। यदि शुक्र वृष राशिमा सूर्य, राहु, मङ्गल, केतु मध्येमा कसैको दुष्प्रभाव छ भने जातकलाई चाहिँ जातक स्त्रीलाई बेकुफ बनाएर अनियुक्त सम्बन्ध स्थापित गरी समाजमा अपमानित हुन जान्छ। जातकलाई शिर र नेत्र रोगहरू पनि हुने सम्भावना हुन्छ। यदि बुध र गुरु जस्ता शुभ ग्रहका साथ छन् भने जातक सत्य बोल्ने, धर्मको आचरण गर्ने, मेहनती, भगवानप्रतिको आस्था, उपासना एवं र त्यसमा विश्वास राख्ने साधु र सन्त गति धार्मिक र प्रविधिको हुन जान्छ र पाप ग्रहहरूको प्रभाव कारण दुष्ट र बुद्धि निरन्तर गर्ने पापी ईश्वरमा विश्वास नराख्ने हुन्छ र जातकलाई चाहिँ धनको प्राप्ति धेरै हुन्छ। जातक अनेक प्रकारका तुलनामा कुलमा लागेर पनि आफ्नो स्वास्थ्य बिगार्छ भने परिवारमा अलाभ हुन्छ र जातक अशुभ कार्यहरूबाट लिप्त रहन्छ र जातक झुटो बोल्ने, मूर्खता कार्य गर्ने र आफ्नो कुरा पूर्ण नगर्ने खाले हुन्छ र त्यसका कारणले गर्दाखेरि यस्ता कुरामा विशेष ध्यान दिनु पर्यो। र शनिलाई अनुकूल पार्नका लागि केही विधि विधान उपाय टिप्सहरू मैले तपाईँलाई बताउँदैछु, त्यो टिप्सहरू अवश्य गर्नुहोला। जातक यदि प्रतिदिन नियमपूर्वक शिवलिङ्गमा महामृत्युञ्जयको मन्त्रको जप गरी जल, बेलपत्र र गङ्गाजल दुध मिसाएर अभिषेक गर्छ भनेदेखि उसको शनिदेवका जति पनि दोषहरू छन् ती अन्त हुन्छन्। र यसै गरी अर्को कुरा शनि महामृत्युञ्जय स्तोत्र वा दशकीर्ति स्तोत्र, शनि स्तोत्रको शनि चालिसाको पाठहरू 40 दिनसम्ममा नियमित रूपमा श्रद्धाका साथ पाठ गर्ने या सुन्ने गर्नाले पनि फाइदा हुन्छ। शनिबारको दिनमा मन्दिरमा शनिको तेल अभिषेक गर्नुहोस् र बसेर शनि चालिसाको पाठ गर्नुहोस्। झुटो बोल्नु हुँदैन, इमान्दारिताका साथ कार्य गर्नुपर्छ। शनिबारको दिन मासु, मदिरा, नसिला पदार्थहरू परित्याग गर्नुपर्छ र दैनिक रूपमा हनुमान चालिसा, हनुमान बजरङ्ग बाणको पाठ, वृद्ध आश्रममा गएर भोजन गराउने, दुखी गरिबहरूलाई भोजन गराउने आदि कार्यहरू गरिदिनु होला। यति गर्दाखेरि शनिको नराम्रो दोषहरू प्रभावितबाट तपाईँ जोगिन सक्नुहुन्छ, बच्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। कस्तो लाग्छ भिडियो कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र यदि तपाईँ त्यस्तै समस्याबाट ग्रसित हुनुहुन्छ, शनिको उपचार एकदमै तन्त्र मन्त्र शास्त्र विधि विधानसँग गराउनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यति बेला बिदा चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्। जय भगवान।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।